Everyone, welcome to you all to the very first episode of our podcast sponsored by Live Nepal.
यदि तपाईँ विश्वस्तरीय VFX र एनिमेसन सिक्न चाहनुहुन्छ भने लाइभ नेपाललाई सम्झिनुहोस्। विगत 12 वर्षदेखि लाइभ नेपालले उच्चस्तरीय फिल्म मेकिङ, एडिटिङ र VFX सिकाइरहेको छ।
And this is your host Subina Shrestha. र आज हामीसँग हुनुहुन्छ एकदमै स्पेसल गेस्ट जुन हजुरको पनि फेभरेट हुनुहुन्छ, हाम्रो पनि फेभरेट हुनुहुन्छ, हामी सबैको फेभरेट एकदमै लोकप्रिय सिङ्गर टेक बिसीज्यू। उहाँको गीतमा स्वर मात्र नभइकन हामी भित्रको मनमा रहेको भावना, हामी भित्रको प्रेम, हाम्रो दुःख सबै लुकेको छ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ र फर्स्ट अफ अल त यहाँलाई जन्मदिनको धेरै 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 शुभकामना।
Thank you so much भन्न चाहन्छु तपाईँले।
कस्तो हुँदैछ त हजुरको दिनहरू?
एकदम रमाइलो भइरहेको छ।
सो हजुर चाहिँ यो सङ्गीत क्षेत्रमा चाहिँ कसरी प्रवेश गर्नुभयो, कसरी सुरु भयो हजुरको यो साङ्गीतिक जर्नी?
मेरो जर्नी चाहिँ अब गाउँमा हुँदाखेरि सुरु भएको हो, जहाँ मैले एउटा सानो पसल थियो, सँगसँगै कलेज पनि थियो होइन। अनि सँगसँगै हामी चाहिँ पसलमा मजाले गीत गाउँथ्यौँ त्यतै होइन, साथीभाइहरूले ल राम्रो छ है। अनि त्यहाँ गाउँहरूमा चाहिँ अब स्कुलहरूमा अनि महोत्सवहरूमा गीत गाउँदाखेरि चाहिँ तपाईँको स्वर चाहिँ मिठो छ है, ठिक छ ल राम्रो गर्नुपर्छ है भन्थ्यो त्यहाँको मान्छेहरूले।
हजुर हजुर।
अनि त्यो सुन्दा सुन्दै ल ठिकै छ नि त भन्दा अनि काठमाडौँ आइयो, यो सब गर्नु खोजेँ, राम्रै भयो।
सो हजुर चाहिँ यो काठमाडौँ आउँदै गर्दा यो इन्डस्ट्रीमा चाहिँ म्युजिक इन्डस्ट्रीमा छिर्छु भन्दै गर्दा हजुर चाहिँ कस्तो खालको सपना बोकेर आउनुभएको थियो, के सोचेर हजुर आउनुभएको थियो?
मैले यतिसम्म चाहिँ सपना सोचेको थिएन म यो ठाउँमा पुग्छु भनेर।
हजुर
जुन मैले दर्शकहरूको माया पाइरहेको छु, स्टेजहरूको माया पाइरहेको छु, गीतहरू सबै हिट हिट भइरहेछ र मैले चाहिँ सोचेकै थिइनँ कि म यो ठाउँमा पुगौँला भनेर।
हजुर हजुर
तर चाहिँ अब जे सोचेको चाहिँ के गरौँला, अलि राम्रै होला भनेर आएको थिएँ, तर यहाँसम्म चाहिँ पुग्छु भनेर लागेको थिएन।
हजुर।
जे अहिले चाहिँ जे होस् एकदमै सबैको धेरै माया पाएको छु।
सो हजुर चाहिँ अब नसोचेको एउटा पोजिसनमा पुग्नुभयो होइन, हजुरले ड्रिमै नगर्नुभएको, अहिले सबैले हजुरलाई एकदमै रुचाइराख्नु भएको छ होइन।
हजुर
सो यति धेरै अटेन्सन पाइराख्दाखेरि चाहिँ हजुरलाई चाहिँ कस्तो फिल हुन्छ, हजुर चाहिँ कसरी डिल गर्नुहुन्छ यो अटेन्सनलाई?
हजुर, म चाहिँ एकदमै हुन्छ नि, एकदम धेरै धेरै म चाहिँ आफूलाई चाहिँ भाग्यमान ठान्छु। किन भन्दाखेरि अब सबैले वाह भन्दाखेरि ल राम्रो छ है भन्दाखेरि, त्यो स्वर त कति मिठो छ है भन्दाखेरि गीतहरू चाहिँ जताततै अब गीत बज्छ नि त हाम्रो त होइन, त्यो सुन्दाखेरि अझै एकदम धेरै नै खुसी लाग्छ।
हजुर। सो हजुर चाहिँ यो रेकर्डिङ जब स्टार्ट गर्नुभयो, हजुरको पहिलो रेकर्डिङको अनुभव चाहिँ कस्तो रहेको थियो?
अच्छा, मेरो पहिलो रेकर्डिङ चाहिँ हाम्रो एकजना आदरणीय मेरो साथी हुनुहुन्छ सरोज सुनारजी।
हजुर
म त्यति बेला चाहिँ एकचोटि घुम्न आएको थिएँ, म यहाँ चाहिँ काठमाडौँ घुम्न आएको थिएँ फ्यामिलीसँग। घुम्दाखेरि चाहिँ एउटा गीत उहाँले बनाउनु भएको रहेछ, ल ठिक छ एउटा गीत गरौँ ल भन्नुभयो। मैले सुनेँ, एकदम मिठो लाग्यो। जे जतिले सुन्नुभयो सबैले वाह भन्ने टाइपको एउटा चाहिँ परदेशीको पीडा भन्ने गीत थियो एउटा।
हजुर हजुर
त्यो गीत चाहिँ हाम्रो सरोज सुनारजीले चाहिँ लेख्नु भएको थियो। मेरो पहिलो रेकर्डिङ, पहिलो एक्सपिरियन्स उहाँको त्यहाँबाट भएको थियो। मलाई सरोजजीले एकदम सपोर्ट गर्नुभएको थियो।
हजुर
त्यो बेला चाहिँ म काठमाडौँमा पहिलोचोटि आउँदाखेरि चाहिँ त्यो गीत नै मेरो चाहिँ पहिलो थियो।
हजुर। त्यसको केही शब्द हामीलाई सुनाइदिनुहोस् न।
त्यसको एउटा सानो म गाउन चाहन्छु।
स्योर।
जाँदैछु म परदेशमा, तिमी नभएको देशमा, कति दुःख छ कति पीडा छ, त्यो देशमा त्यो देशमा, तिमी नभएको देशमा।
वाह
मेरो पहिलो गीत थियो।
वाह। सो हजुर चाहिँ यो जुन आफैले गीतहरू पनि लेख्नुहुन्छ होइन?
हजुर, अलिअलि लेख्छु म, खासै त्यति चाहिँ लेख्दिनँ।
हजुर। सो यो गीतहरू लेख्दाखेरि चाहिँ हजुर मोस्टली जब लेख्नुहुन्छ केबाट प्रेरित हुनुहुन्छ त? जस्तै कोही मायाबाट प्रेरित हुन्छ, कोही आफ्टर ट्रेजेडी प्रेरित हुन्छ होइन?
म चाहिँ सबै कुरामा चाहिँ मेरो गीतहरू सबै कुरामा चाहिँ मिल्छ मेरो।
हजुर
किन भन्दाखेरि अब डान्सिङ पनि अहिलेको चाहिँ युवाहरूलाई चाहिन्छ होइन, कोही चाहिँ माया प्रेममा बसेकोलाई त्यस्तै टाइपको गीत हुन्छ।
हजुर
अनि ट्रेजेडी लागि पनि गीत मेरो एकदमै ट्रेजेडी टाइपको गीत पनि छ, अनि फनी टाइपको गीतहरू पनि छ।
हजुर हजुर
अनि देउडा गीत चाहिँ मैले हाम्रो पश्चिमको पनि गाएको छु, जसमा सबैतिर मिल्छ।
हजुर। सो हजुर आफै चाहिँ ट्रेजेडीमा पढ्नु भएको छ त?
नै त्यस्तो परेको छैन म।
छैन, कहिले पनि पढ्नु भएन?
छैन।
ओके। सो यो म्युजिक इन्डस्ट्रीमा चाहिँ हजुर एन्टर गर्दै गर्नु हुँदाखेरि चाहिँ कतिको सजिलो भयो त यो इन्डस्ट्री, म्युजिक इन्डस्ट्रीमा छिर्न नेपालको चाहिँ कतिको सहज हुँदो रहेछ कि धेरै अप्ठ्यारो, धेरै दुःखपछि चाहिँ हजुर आज यो पोजिसनमा हुनुहुन्छ?
हजुर हजुर, होइन इन्डस्ट्री भनेको ठुलो त होइन होइन, ठुलो पनि हो। किन भन्दाखेरि हामीलाई सुरु सुरुमा चाहिँ एकदमै धेरै गाह्रो हुन्छ।
गाउँबाट आउनुपर्छ होइन, काठमाडौँमा पहिला हामीले बस्न खानालाई पुग्नुपर्छ होइन। त्यस पछाडि चाहिँ हामीले सबै कुरा व्यवस्था गरिसके पछाडि मात्रै हामीले चाहिँ यो चाहिँ अर्को पार्ट हो कि म्युजिक भनेको।
हजुर।
र मान्छेहरू कतिपय मान्छेहरू चाहिँ राम्रो स्वर हुँदाखेरि पनि उहाँले त्यो ठाउँ पाउनु भएको छैन। अनि यो हुन्छ नि भाग्य पनि हुन्छ होइन।
हजुर।
त्यस्तै भनौँ न, अब राम्रो गर्नेलाई राम्रो छ होइन, मिहिनेत गर्ने मान्छेले चाहिँ लामो समयसम्म हिँड्ने मान्छेले चाहिँ एकदम राम्रो छ यो म्युजिक।
हजुर।
एकदम गाह्रो पनि छ, किन भन्दाखेरि सुरु सुरुमा बहुत गाह्रो हुन्छ खान बस्न लाउन, अनि गीतहरू कसरी निकाल्ने, कहाँबाट के गर्ने, प्रड्युसर हुँदैन, आफै प्रड्युस गर्नुपर्छ होइन।
हजुर।
एकदमै गाह्रो हुन्छ सुरुमा चाहिँ।
हजुर चाहिँ अब भन्नुभयो अब गाउँबाट आएर पहिला खाना बस्नलाई व्यवस्था गर्नु पर्यो होइन, त्यसपछि गीत भनेको सेकेन्ड स्टेप भन्नुभयो।
हजुर हजुर।
सो हजुर आइसक्नु भएपछि, यो काठमाडौँ आइसक्नु भएपछि, गाउँबाट आइसक्नु भएपछि हजुरले चाहिँ के गर्नुभयो त इनिसियल डेजहरूमा?
म चाहिँ गाउँबाट नै धेरै कुरा सिकेर आएको मान्छे हो।
हजुर।
मेरो चाहिँ पहिला बिजनेस थियो सानसानो भयो नि, र मलाई चाहिँ केही समय चाहिँ घरबाटै राम्रै भइरहेको थियो, घरको भाडा आउँथ्यो अलिअलि।
हजुर।
अब केही समय मैले चाहिँ त्यहाँ बिजनेस गरेर पैसा कमाएको थिएँ। सुरुमा त्यस्तो गाह्रो भएन, पछि बिस्तारै बिस्तारै धेरै दुःख सहनु पऱ्यो, किनभने फ्यामिलीसँग थियो होइन, अनि धेरै गाह्रो थियो त्यति बेला।
हजुर। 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 सो हजुरलाई चाहिँ कस्तो रहेछ यो इन्डस्ट्रीमा चाहिँ छिर्नलाई स्वर त अभियसली हुन नै पर्यो, सो कनेक्सन कतिको चाहिँदो रहेछ?
हजुर। कनेक्सन हुनुपर्छ, कनेक्सन हाम्रो प्रड्युसरहरूसँग हुनुपर्छ, अडियन्ससँग हुनुपर्छ, अनि हजुरको चाहिँ हुन्छ नि सिङ्गरहरूसँग राम्रो हुनुपर्छ।
हजुर।
एउटा टिम हुन्छ होइन, जुन मेरो राम्रो टिम छ। राम्रो टिम भनेको चाहिँ अब टिम बिना चाहिँ हामी अगाडि बढ्न सक्दैनौँ, त्यति नै हो।
हजुर। सो हजुर चाहिँ यो इन्डस्ट्रीमा आउँदै गर्दाखेरि चाहिँ कोही त्यस्तो व्यक्ति हुनुहुन्छ जसले चाहिँ हजुरलाई एकदम पुस गर्नुभयो, जस्तै आमा बुवा या भनौँ न हजुरको कोही साथीहरू, त्यस्तो कोही हुनुहुन्थ्यो हजुरलाई एकदम पुस गर्नुहुन्थ्यो?
हजुर। म चाहिँ आउँदाखेरि चाहिँ साथीभाइहरूले एकदमै पुस गर्नुभएको हो।
हजुर।
अनि मेरो मम्मी चाहिँ अब सधैँ एकदम धेरै माया गर्नुहुन्छ, उहाँले पनि बाबुलाई राम्रो छ भन्नुहुन्थ्यो। अनि मेरो दाइ भाउजू हुनुहुन्छ, योगेश बिसी दाइ हुनुहुन्छ, उहाँले एकदम धेरै सपोर्ट गर्नुभएको।
हजुर। हजुर।
मेरो भाउजू हुनुहुन्छ, उहाँले पनि एकदमै धेरै आशीर्वाद र माया अनि धेरै सपोर्ट गर्नुभएको थियो।
हजुर।
अनि मेरो श्रीमती हुनुहुन्छ, उहाँले चाहिँ एकदम हुन्छ नि तपाईँले चाहिँ गर्नैपर्छ है, तपाईँको राम्रो छ भनेर चाहिँ गाउँबाट चाहिँ काठमाडौँ आएर आफूभरि यतै बसेर मलाई चाहिँ उहाँले चाहिँ एउटा ठुलो आँट दिनुभएको थियो, जसको कारणले अहिले म यो ठाउँमा छु।
हजुर। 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 अनि बुवाले चाहिँ हजुरलाई के भन्नुहुन्छ त?
बुवा चाहिँ अहिले हुनुहुन्न,
ए ओके, सरी। हजुर। सो बुवा लङ टाइम अगाडि नै नहुनु भएको?
बुवा चाहिँ हजुर लगभग भइसक्यो 18-20 वर्ष भइसक्यो।
हजुर। सो कस्तो रहेछ हुँदो रहेछ अब बुवा नभइसकेपछि एउटा काँधमा आफ्नो पनि रेस्पोन्सिबिलिटी आउँछ होइन? सो सानै बेला अब बुवा नहुनुको त अब हुन्छ नि एउटा छुट्टै दुःख हुन्छ। सो हजुरले चाहिँ कसरी लिनुभएको थियो त्यो रेस्पोन्सिबिलिटीलाई?
हजुर। अब म चाहिँ बुवा ठ्याक्कै बुवा जानुभयो, त्यस पछाडि मेरो दाइ हुनुहुन्थ्यो योगेश विक दाइ, मेरो एकदमै बुवा भन्ने पनि दाइ, एउटा चाहिँ बुवाको कर्तव्य उहाँले मलाई सिकाउनु भएको, धेरै राम्रो बाटो हिँड्नुपर्छ हामीले भनेर उहाँबाट सिकेको मैले।
हजुर।
अनि एउटा चाहिँ बिजनेस भनेको के हो उहाँले एकदम सिकाउनु भएको थियो मलाई, अनि एकदम ठुलो बाटो देखाइदिनु भएको उहाँले चाहिँ मलाई चाहिँ, चाहे त्यो बिजनेसमा होस्, चाहे त्यो जुनसुकै ऊ हुँदाखेरि पनि भाइले भाइ त राम्रो छस्, तैँले चाहिँ गीत सङ्गीतमा राम्रो गर्न सक्छस् भनेर चाहिँ ठुलो आँट दिने व्यक्ति भनेको मेरो दाइ हो।
हजुर। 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 सो हजुरलाई चाहिँ कहिले त्यस्तो फिल हुन्छ जस्तै अब मेरो बुवा आज भइदिनु भएको भए आज चाहिँ मलाई म यस्तो यो पोजिसनमा देख्दा मेरो बुवा यस्तो प्राउड हुनुहुन्थ्यो होला, आज बुवा भइदिनु भएको भए सायदै पनि म अझ पनि अझ यस्तो हुन्थ्यो होला जस्तो?
हजुर। त्यो त के अभियसली भइहाल्छ होइन, किन भन्दाखेरि बुवा भनेको बुवा हुन्, हाम्रो जन्म दिने बुवा हुनुहुन्छ, उहाँको ठाउँ त अब विशेष गरेर कसैले लिन सक्दैन होइन।
हजुर। हजुर।
तर अहिले बुवा हुनुभएको भए चाहिँ एकदम प्राउडली फिल गर्नुहुन्थ्यो होइन, मेरो छोरो चाहिँ यो ठाउँमा छ, उहाँसँग चाहिँ तपाईँको छोरा चाहिँ यो ठाउँमा छ है भन्दाखेरि एउटा अलग्गै हुन्थ्यो नि त होइन, त्यो चाहिँ प्राउड फिल हुन्थ्यो नि त मेरो छोरा चाहिँ छ भनेर उहाँ।
हजुर। हजुर। हजुर।
तर त्यो मैले दिन सकिनँ, त्यति बेला सानै थिएँ, उहाँ बितिहाल्नुभयो।
सो हजुर चाहिँ यो इन्डस्ट्रीमा छिर्दै गर्नु हुँदाखेरि अब इनिसियली त हजुरलाई अब्सटेकल्सहरू थियो नै भन्नुभयो होइन?
हजुर।
सो त्यो फेजमा चाहिँ कसैले हजुरलाई त्यस्तो भन्नुभयो होइन अब यो बाटो लागेर हुँदैन होइन, अब चाहिँ अरू नै केही प्रोडक्टिभ सोच्नु पर्यो, योबाट चाहिँ केही फाप होला जस्तो भएन जस्तो?
सुरु सुरुमा चाहिँ धेरैले भन्नुभएको थियो मलाई चाहिँ, होइन गीत खासै गएन, बरु नगरौँ है, नगर, के काम गर भन्नुहुन्थ्यो। तर मैले छोडिनँ कि।
हजुर। सो केले चाहिँ हजुरलाई अझै म होइन म चाहिँ यसैमा टिक्छु, म चाहिँ यही नै गर्छु भनेर केले चाहिँ हजुरलाई एकदम पुस गर्यो?
मलाई चाहिँ आफ्नो स्वरमा एकदमै धेरै मलाई विश्वास थियो, मैले राम्रो गर्न सक्छु भन्ने विश्वास थियो।
हजुर।
त्यही भएर मैले कसैको सुनिनँ।
हजुर।
अनि माया गर्ने मान्छेहरू पनि थिए मलाई, र अनि त्यहाँ नलाग भन्ने मान्छे नि माया गर्ने मान्छे नै हो उहाँ पनि। किन भन्दाखेरि होइन भोलि गएर बाटो बिगार्छ कि यसले, यतातिर सफलता नभए उतातिर बिग्रिन्छ कि भनेर भन्ने मान्छे यति भने आफन्त हुन् नि त।
हो, राइट। हजुर
त्यही भएर चाहिँ मलाई चाहिँ त्यस्तो फिल कहिले पनि भएन क्या, होइन म सक्दिनँ, म चाहिँ गर्न, म चाहिँ असफल हुन्छ भन्ने कहिले पनि लागेन मलाई।
हजुर। त्यस्ता व्यक्ति पनि हुन्छ नि जो चाहिँ एकदम खुट्टा तान्ने खालका बानी भएकोहरू हुन्छ, जसले चाहिँ हजुरलाई डिमोटिभेट गर्ने खालको मान्छे हुनुहुन्छ। सो त्यस्तो मान्छेहरूसँग हजुरको कतिको इन्टरेक्ट भयो त?
त्यस्तो मान्छे खासै भएन, किन भन्दाखेरि म आफू राम्रो थिएँ, सबैसँग मिठो बोल्ने, सबैको बारेमा राम्रो सोच्ने मान्छे, सबैलाई बन्नुहोस्, राम्रो गर्नुहोस्, म सपोर्ट गर्छु, मैले सक्ने सपोर्ट गर्ने मान्छे म।
हजुर।
त्यही भएर खुट्टा तान्ने मान्छे विशेष कमै थियो मेरो जीवनमा।
हजुर, ओके। सो यो हजुर काठमाडौँ आउँदै गर्दाखेरि चाहिँ इनिसियल डेजहरूमा चाहिँ काठमाडौँमा यो हजुरले भन्नुभयो जस्तै बस्न खानको लागि चाहिँ हजुरले कसरी म्यानेज गर्नुभयो, कस्तो हुँदो रहेछ गाउँको जीवन र काठमाडौँको जीवन चाहिँ?
गाउँको जीवन चाहिँ एकदम सरल हुन्छ, किन भन्दाखेरि त्यहाँ सबै आफन्तहरू हुन्छ, पढ्दाखेरि मर्दाखेरि हेर्ने मान्छे सबै आफन्तहरू हुन्छ।
हजुर
तर काठमाडौँमा आइसके पछाडि चाहिँ त्यो आफन्तहरू कोही पनि हुँदैन क्या, जो यहाँ नजिक हुन्छ नि हाम्रो, त्यो नै हाम्रो आफन्त हो होइन।
हजुर।
भोलि हामीले के आपत पऱ्यो भने 5 मिनटमा हामीले सपोर्ट गर्ने मान्छे चाहिन्छ, त्यति बेला हाम्रो घरको मान्छे आउँदैन।
आउँदैन। हजुर।
त्यति बेला चाहिँ जो हामीसँग नजिक हुन्छ त्यो नै आफ्नो मान्छे हुन्छ क्या। त्यही भएर चाहिँ नजिकको मान्छे भनेकै अब हाम्रो जुन हाम्रो अगाडि नै हुन्छ त्यो नै नजिकको मान्छे हो।
हजुर। सो यो गाउँमा चाहिँ अब हजुरको होइन, अब अहिलेसम्म पनि कति धेरै पढे लेखेकाहरू हुनुहुन्न, अझ पनि यो जातलाई लिएर यो जाति विवादहरू, यो भेदभावहरू अझ पनि कति धेरै हुन्छन् गाउँमा होइन?
अच्छा,
सो हजुरले पनि त्यस्तो केही फेस गर्नु परेको छ?
त्यस्तो फेसभन्दा पनि म चाहिँ उता पहाडतिर हुँदाखेरि चाहिँ धेरै देखेँ मैले।
हजुर।
त्यति बेला चाहिँ अब सानै थिएँ म चाहिँ। अहिले पनि हाम्रो पहाडमा त हामी दसैँ तिहारमा गयो भने हामीलाई चाहिँ अलिकति उनीहरू डगमगाउँछ हामीसँग गर्न, तर त्यहाँका गाउँलेहरूले चाहिँ अझै पनि आफूले चिया खाएको चाहिँ गिलास धुनु परेको देखिरहेको छु मैले।
हजुर।
त्यो ठाउँमा चाहिँ त्यस्तो के अरे अझै पनि त्यो के अरे पानी हाल्ने चलन अझै पनि छ क्या। मैले अस्ति हेर्दाखेरि चाहिँ म चाहिँ गएको थिएँ 1-2 वर्ष अगाडि मेरो गाउँ गएको थिएँ। त्यहाँ पहिला त थियो म सानो हुन्जेलसम्म त थियो त्यहाँ हामीले खाएको चाहिँ गिलास आफै धुनु पर्थ्यो। तर अहिले चाहिँ मैले ठ्याक्कै त्यही रिपिट देखेँ कि मैले अहिलेसम्म त्यहाँको मान्छेहरूलाई जातभात भने केही पनि होइन भनेको छैन क्या। यो चाहिँ जातीय भेदभाव चाहिँ 100% अझै पनि छ क्या
हजुर। सो काठमाडौँमा चाहिँ त्यो भेदभाव कतिको देख्नुभयो त हजुरले?
त्यहाँ। काठमाडौँमा हेर्दाखेरि त अझै पनि धेरै छ,
हजुर
साथीभाइहरू त त्यस्तो गर्दैनन्, तर यहाँको मान्छेले चाहिँ अझै पनि गर्छ।
हजुर
रुम भाडा लिँदाखेरि चाहिँ तपाईँ कुन थरी हो, कुन जातको हो भनेर सुरुमा क्वेसन गर्नुहुन्छ।
हजुर हजुर। सो हजुरले पनि त्यस्तो एक्सपिरियन्स गर्नुभयो आफैले?
त्यो भन्दा जातीय भेदभाव नै हो। धेरै धेरै गरेको छु।
सो कसरी डिल गर्नुभयो त्यो सिचुएसनहरूमा?
कहिले जात लुकाएर, कहिले नागरिकता लुकाएर होइन, अनि कहिले चाहिँ बिसीलाई चाहिँ बुढा छेत्री भनेर त्यो दिन पनि आएको छ हाम्रो।
हजुर हजुर
दिवस अहिले चाहिँ जुन घरमा बसिरहेको छौँ उहाँले चाहिँ एकदम धेरै माया गर्नुहुन्छ। उहाँलाई थाहा छ हाम्रो जातीय बारेमा, यो कुन जातको थाहा छ उहाँलाई, तर उहाँले त्यस्तो के अरे अभित कहिले पनि गर्नुभएको छैन।
हजुर हजुर। गर्नुभएको छैन।
हजुर
सो यो हजुर जुन इन्डस्ट्रीमा हुनुहुन्छ, यो इन्डस्ट्रीमा पनि चाहिँ कास्टलाई लिएर यस्तो भेदभाव गर्नुहुने अझ त्यस्तो इन्डस्ट्रीभित्र पनि छ?
हजुर। इन्डस्ट्रीमा चाहिँ मैले त्यस्तो खासै देखेको छैन।
हजुर
सबै आफ्नो साथीभाइहरू हुन्, सबैले अब हुन्छ नि त। हाम्रो गाउँघरमा चाहिँ त्यस्तो छ, बुढापाकाहरू अझै पनि त्यस्तो छ अहिले पनि, तर हाम्रो चाहिँ हाम्रो साथीभाइहरू चाहिँ एकदम छैन त्यस्तो, सबैले चाहिँ एक समान हेर्नुहुन्छ।
हजुर। हेर्नुहुन्छ। ओके। सो हजुर चाहिँ अब आज यति सक्सेसफुल भइसक्नु भएको छ होइन, एउटा स्टेटसमा पुगिसक्नु भएको छ।
हजुर।
सो त्यस्तो पनि हजुरको जीवनमा घट्यो कि घटेन? जस्तै अब कोही व्यक्ति जसले चाहिँ हजुरलाई जातको कुराले भनौँ, हजुरको स्टेटसको कुराले चाहिँ पहिला अलग्गै व्यवहार गर्नुहुन्थ्यो, तर अब हजुरको यो सक्सेस र स्टेटस पछि चाहिँ त्यही व्यवहार, उहाँको बोली पुरै परिवर्तन भएर अलग्गै व्यवहार गर्नुभएको, त्यस्तो कोही हुनुहुन्छ?
त्यस्तो खासै छैन, तर अब सुरु सुरुमा चाहिँ गाउँमा हुँदाखेरि चाहिँ जुन साथीभाइहरू हामी सानै थिएँ होइन, जुन साथीभाइले चाहिँ अलिकति त्यो रूपमा हेर्नुहुन्थ्यो, अब अहिले चाहिँ उहाँले चाहिँ सर के छ खबर भन्नुहुन्छ, त्यही भन्दा एकदम खुसी लाग्छ।
हजुर हजुर। सो हजुरलाई चाहिँ अहिले गर्व लाग्छ हजुरले चेन्ज गर्न सक्नुभयो भनेर होइन?
हजुर, एकदम गर्व लाग्छ। हजुर
सो तपाईँ चाहिँ अहिले एउटा पोजिसनमा हुनुहुन्छ जहाँबाट चाहिँ हजुर हजारौँ लाखौँ युवालाई इन्सपायर गर्न सक्नुहुन्छ होइन?
हजुर।
जस्तै हजुरले भन्नुभयो गाउँघरमा अझ पनि अब हाम्रो चाहिँ स्टेटस हेरेर हामीले चाहिँ त्यो कपहरू धुन पर्दैन, तर अझ पनि कति म देख्छु जसले चाहिँ आफूले खाएको कप आफै धुनुपर्छ, अझ पनि पानी बाँड्नुहुन्छ भनेर। सो उहाँहरूलाई चाहिँ हजुर के सन्देश दिन चाहनुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भने जात केवल दुईवटा छ होइन, एउटा नारी एउटा पुरुष होइन। रगत सबैको रातो हुन्छ, सक्नुहुन्छ भने सबैलाई समान रूपमा हेर्नुहोस् होइन। त्यस्तो गर्दा तपाईँलाई नै के अरे भगवान्ले विश्वास गर्दैन, एक दिन तपाईँलाई ठग्छ भगवान्ले। त्यही भएर चाहिँ सबैलाई समान रूपमा हेर्नुहोस् होइन।
हजुर।
जात भन्ने के नै हो र, छुएर के उहाँहरूलाई नबस्ने हो र? होइन, उहाँ चाहिँ बिरामी हुनु त होइन नि।
होइन, एक्ज्याक्टली।
अझै पनि मन्दिरमा हामीले चाहिँ गएर पूजा गर्न पाउँदैनौँ, त्यो सब किन? हामी पनि त मान्छे हो नि होइन, हामी पनि त मान्छे, हाम्रो पनि मुटु छ होइन, हामी पनि एउटा चाहिँ निर्जीव त होइनौँ, सजीव वस्तु हो।
हजुर। एक्ज्याक्टली।
तर त्यस्तो चाहिँ नगर्नुहोस् भन्न चाहन्छु म।
हजुर र पलजीको चाहिँ एकदमै जोडी सुहाउँछ है, जताततै हजुरहरूको चर्चा सुन्छौँ हामी।
हजुर
हजुरको कति भिडियोजहरूमा पनि म पलजीलाई नै देख्छु। अझै मैले सुनेअनुसार अपकमिङ कति धेरै भिडियोजहरूमा पनि पलजी र हजुरै हुनुहुन्छ भनेर होइन।
हजुर हजुर।
सो हजुरलाई चाहिँ जुन पलजीसँग हजुर जोडिनु भएको छ होइन, सो उहाँको जुन गत विवादहरू भए, विवादहरू गयो होइन, सो त्यो विवादहरूले गर्दाखेरि चाहिँ हजुरलाई चाहिँ कतिको असर पुर्यायो त्यो कुराले? हजुरलाई चाहिँ आफ्नो म्युजिकहरूलाई चाहिँ अब हजुरको यो अपकमिङ प्रोजेक्टहरूलाई चाहिँ त्यो विवादले असर पुर्याउला है, हाम्रो यो दर्शकहरूले चाहिँ नरुचाउनु होला है भन्ने जस्तो डर त्यस्तो केही थियो, केही छ?
होइन, मलाई डरै भएको भए म सुरुमा उहाँ चाहिँ भित्रबाट निस्किँदाखेरि मैले काम गर्थिनँ। अनि उहाँ निस्केको ठ्याक्कै एक हप्तामा हाम्रो सुटिङ थियो।
हजुर
उहाँ चाहिँ भित्रबाट निस्किने बित्तिकै म आफै गएर डिल गरेको, विक्रम चौहानजी हुनुहुन्छ हाम्रो गीतको डाइरेक्टर, उहाँ र मैले गएर चाहिँ डिल गरेको होइन।
हजुर हजुर
किन भन्दाखेरि उहाँ मलाई मान्छे एकदम हुन्थ्यो नि त, दुनियाँले जे भने पनि मेरो नजरमा चाहिँ पल चाहिँ राम्रो मान्छे हो, राम्रो मान्छे, उहाँले सबैलाई समान रूपमा हेर्नुहुन्छ।
हजुर हजुर
त्यही भएर मलाई चाहिँ एकदम विश्वास थियो उहाँसँग काम गर्दाखेरि मलाई फलिफाप नै हुन्छ भनेर एकदम राम्रो भयो।
हजुर। सो अहिलेसम्म पनि उहाँसँगैकै भिडियोजहरू हजुरको एकदम हाइपमा छ, एकदम लाइकमा छ होइन?
हो नि, हो नि, हो नि। म जे छु जहाँ छु हाम्रो सङ्गीतकार भीम सर अनि हाम्रो पलजीको कारणले छु।
सो हजुरको लागि हजुर हजुर। सो हजुरले भीम सर भन्नुभयो होइन, सो उहाँले चाहिँ हजुरलाई कसरी पुस गर्नुभएको छ?
मलाई एकदमै हुन्छ नि भीमजी भनेको यस्तो मान्छे हो जसले मलाई एउटा गार्जेनको रूपमा हेरेको छ, एउटा दाईको रूपमा हेर्नु भएको छ होइन।
हजुर
मलाई एउटा चाहिँ एउटा आफ्नो भाइको रूपमा काम गर्नुहुन्छ उहाँले। राम्रो गीतहरू भयो भने ल यो गीत छ है गर्नुहोस्, राम्रो गीत छ भनेर। अनि उहाँसँग जति पनि अडियन्सहरू आउनुहुन्छ, जति पनि काम गर्ने मान्छे आउनुहुन्छ, मैले काम गर्न पाइरहेको छु।
हजुर
र हाम्रो यसै बिचमा एकजना हाम्रो एरेन्जर हुनुहुन्छ, हाम्रो केशव बडो दाई, एकदम मेरो एकदम आत्मीय दाई हुनुहुन्छ।
हजुर
उहाँको चाहिँ हुन्छ नि एउटा त्यो मिठास हाम्रो गीतमा उहाँले राम्रो एरेन्ज गरिदिनुहुन्छ। त्यो म्युजिकले गर्दा मान्छेको टच भएको छ।
हजुर
उहाँको थुप्रै गीतहरू छ पल्ससँग गरेको मैले, अनि उहाँको भीमजी कम्पोज अनि उहाँको चाहिँ एरेन्जमा उहाँलाई पनि सम्झिन चाहन्छु। एकदम धेरै नै उहाँसँग मेरो चाहिँ काम राम्रो भएको छ, एकदम धेरै माया गर्नुहुन्छ हाम्रो केशव बडो दाई।
हजुर हजुर। ओके, सो मलाई चाहिँ यही बिचमा एउटा सोध्न मन लाग्यो हजुरलाई होइन।
हजुर,
सो यो जुन हजुरको हाम्रो यो पलजीको जुन यो विवाद रह्यो, विवाद भयो होइन, हजुरले पर्सनली चाहिँ त्यो विवादलाई कस्तो रूपमा हेर्नु भएको छ?
अब यस्तो हो, अब धेरै वर्ष नै भइसक्यो होइन।
हजुर
अब जे भयो भयो होइन, उता ऊ पनि बहिनी, उता पनि साथी होइन। त्यही भएर चाहिँ यो विषयमा खासै बोल्ने मन चाहिँ लागेन मलाई, किन भन्दा दुईजना चाहिँ आफ्नो ठाउँमा राम्रो हुनुहुन्छ होइन, दुईजनाकै राम्रो भएको छ।
हजुर
पहिला घृणा गर्ने मान्छेहरूले दुईजनाले माया गर्नुभएको छ होइन। र अहिले झन् माया गर्ने मान्छे भन्दा नि घृणा गर्ने मान्छेहरूले चाहिँ उहाँलाई आफ्नो एकदम नजिकको सोच्नु भएको छ, उहाँले नै माया गर्नुहुन्छ।
हजुर
जे होस् खुसी लाग्छ, दुईजनाकै राम्रो भएको छ अहिले, जे जस्तो भयो नि दुईजना राम्रो भएको छ होइन।
हजुर हजुर।
केही गल्ती दुईजनाकै होला, केही गल्ती अथवा कसैको नहोला कसैको होला, तर जे होस् जे भयो भने दुईजना राम्रो भएको छ। अब दुईजना एकदमै ऊ चाहिँ बहिनी आफ्नो ठाउँमा राम्रो छ, पल्छीको चाहिँ एकदम राम्रो भइरहेको छ आफ्नो ठाउँमा। त्यही भएर यो विषयमा चाहिँ दुईजना राम्रै भएको छ।
सो हजुर चाहिँ अहिले आफै म्युजिक भिडियोजहरूमा as a model, as a actor काम गर्दै हुनुहुन्छ होइन। सो हजुरले चाहिँ यो इन्डस्ट्रीमा अब मेरो गीतहरूको लागि चाहिँ मैले लायकको अब एक्टर भेटिनँ, मोडल भेटिनँ भनेर चाहिँ अब म आफै जान्छु भनेर इन्डस्ट्री यो एज अ एक्टर गर्नुभयो कि हजुरले पहिल्यै सोच्नु भएको थियो म आफ्टर यो सिङ्गिङ चाहिँ एज अ एक्टर पनि म इस्टाब्लिस हुन्छु भनेर?
मैले चाहिँ सोचेको कुरा चाहिँ होइन होइन, किन भन्दाखेरि डान्स अलिअलि डान्स सिक्दाखेरि एउटा ट्राई गरौँ न भनेर मैले हाई डिमान्ड भन्ने गीत गरेको थिएँ।
हजुर हजुर
त्यो भिडियो चाहिँ यतिलाई मन पऱ्यो नि, मसँग आउने काम गर्ने प्रड्युसरहरूले चाहिँ होइन नाच्नुपर्छ यार भनेर चाहिँ उहाँले भनिसके पछाडि म नाइ भन्न सकिनँ।
हजुर
अनि कुनै कुनैमा चाहिँ मैले खेलेको छु, नत्र त म अदरवाइज म खासै खेल्दिनँ।
हजुर हजुर। सो एज अ सिङ्गरको अनुभव र एज अ यो मोडल हुन्छ नि, एउटा क्यामेरा अगाडि बस्नु, यो अनुभव चाहिँ कस्तो हुँदो रहेछ?
हजुर, एकदमै गाह्रो छ, तर मलाई चाहिँ यति गाह्रो भएन। किन भन्दाखेरि म हरेक सुटिङमा म जाने गर्छु, पल्चीलाई हेर्ने गर्छु, हरेक आर्टिस्टलाई हेर्ने गर्छु।
हजुर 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 हजुर
म सुटिङ हुँदाखेरि उहाँको एक्टिङ हेर्ने गर्छु। म त्यो हेर्दा हेर्दै सबै कुरा सिकियो भनौँ न।
हजुर हजुर। सो हजुरको त लुक्स पनि दामी छ, स्वर पनि दामी छ होइन, अब आफै डान्स पनि गर्न स्टार्ट गर्नुभयो।
Thank you. अच्छा,
सो अब चाहिँ मुभी पनि गर्छु भनेर त्यस्तो केही प्लान गर्नुभएको छ?
होइन, त्यो त कहिले हुँदैन। म कुनै त्यस्तो हिरो बन्ने लायकको मान्छे नै होइन होइन।
जस्ट आफ्नो गीतमा चाहिँ एक दुईवटामा खेल्यो भने चाहिँ मान्छेले चिन्छ, मान्छेले चाहिँ हेर्छ भन्ने मात्रै हो।
हजुर। हजुर चाहिँ स्टेज पर्फर्मेन्सहरू पनि गर्नुहुन्छ होइन? सो हजुरलाई चाहिँ कतिको रमाइलो लाग्छ स्टेज पर्फर्मेन्सहरू?
मलाई चाहिँ सबभन्दा रमाइलो भनेको स्टेज पर्फर्मेन्स हो। जब अडियन्सहरू माया गर्छ, जब मेरो गीत सँगसँगै मान्छेहरू गाउनुहुन्छ, जब आफूले नाच्न मजा आउँछ, म त्यस्तोमा चाहिँ एकदम रुचि राख्छु।
हजुर। हजुर। हो। सो हजुरले चाहिँ यो स्टेज पर्फर्मेन्स गर्नु हुँदाखेरि चाहिँ कहिले त्यस्तो भएको छ जस्तै हुन्छ नि स्टेजमा गएपछि चाहिँ गाउँदा गाउँदै आफ्नो लिरिक्सै बिर्सिने, सो त्यस्तो के?
म सुरु सुरुमा चाहिँ इन्डस्ट्रीमा नआउनुभन्दा अगाडि मैले अरू गीत गाउँदाखेरि चाहिँ त्यस्तो भएको थियो।
हजुर।
जबदेखि मैले आफ्नो गीत गाएँ तबदेखि चाहिँ मलाई त्यस्तो भएको छैन।
सो त्यस्तो स्टेजमा चाहिँ त्यो गीतै बिर्सिँदा चाहिँ हजुरले के गर्नुहुन्छ?
गीत होइन, पहिलो कुरा चाहिँ पहिला पहिला चाहिँ यसो कागजमा लेखेर चाहिँ हामीले गीत गाउँथ्यौँ, गीत गाउँथ्यौँ त्यति बेला चाहिँ। अनि अहिले चाहिँ त्यस्तो भएको छैन, अहिले त कण्ठै हुन्छ, धेरै हिँडेर पनि होला प्रोग्राममा।
छैन। हजुर। सो हजुर चाहिँ अब कति धेरै फ्यान्सहरू भेट्नुहुन्छ होला, कति धेरै त्यस्तो फ्यान मोमेन्टहरू होला, हजुरलाई चाहिँ एकदमै यादगार रहेको त्यस्तो फ्यान मोमेन्ट केही छ?
हजुर हजुर। त्यस्तो यादगार रहेको त्यही स्टेजमा हो। अब धेरै ठाउँमा गइन्छ, त्यहाँको मान्छेले धेरै माया गर्छ, प्रोग्राम सकिसके पछाडि मान्छेहरूले फोटो खिच्न आउँछ, त्यतिखेर एकदमै आफूलाई चाहिँ म पनि के रहेछु है, मलाई नि माया गर्ने मान्छे रहेछ भन्ने चाहिँ मनमा अलग्गै फिल आउँछ।
हजुर। हजुर। हजुर।
अनि जब म गाउँदाखेरि जब अडियन्स मसँग झुम्छ, मसँग नाच्छ, त्यति बेला चाहिँ ओहो मैले चाहिँ राम्रै गरेछु क्या जिन्दगीमा भन्ने जस्तो लाग्छ।
हजुर। हजुर। हजुर।
त्यही हो राम्रो मोमेन्ट भनेको हाम्रो।
हजुर। सो हजुरले चाहिँ आफ्नो खाली समयमा चाहिँ कसको गीत चाहिँ एकदमै धेरै सुन्न रुचाउनुहुन्छ?
हजुर।
कस्तो खाले गीतहरू हजुर सुन्नुहुन्छ?
म चाहिँ खाली भएको बेला चाहिँ लगभग आफ्नै गीत सुन्छु। किन भन्दाखेरि मेरो गीतहरू रेकर्डिङ धेरै हुन्छ क्या, हप्तामा दुईवटा तिनवटा रेकर्डिङ भएकै हुन्छ र अरू गीत सुन्ने फेरि टाइमै हुँदैन।
हजुर।
किन भन्दाखेरि त्यो गीत याद गर्नुपर्ने हुन्छ होइन, अनि त्यो प्र्याक्टिस गर्नुपर्ने हुन्छ। गीतहरू धेरै भएको हुनाले चाहिँ अलिअलि आफू चाहिँ राति यसो सुत्दाखेरि चाहिँ अलिअलि एक दुईवटा गीतहरू चाहिँ बाहिरको सुनिन्छ, होइन भने चाहिँ मलाई चाहिँ अब आफ्नै गीत हाम्रो भीमजीले कम्पोज गरेको गीतहरू सुन्न मन लाग्छ।
हजुर। हजुर। सो यो जुन हजुरले यो गीतहरू सबै आफैले जुन आफ्नै सुन्नुहुन्छ भनेर भन्नुभयो होइन, सो हजुरले चाहिँ गीतहरू आफ्नो जुन पब्लिस भइसकेका छन्, रिलिज भइसकेका छन् र अपकमिङमा चाहिँ म अब यो ढङ्गले चाहिँ फरक गर्छु यसलाई भनेर त्यस्तो सोचेर अझै त्यस्तो केही इम्प्रुभमेन्टहरू गर्नुभएको छ?
इम्प्रुभमेन्ट भनेको अझै राम्रो, अझै हाइएस्ट राम्रो गरौँ, अझै योभन्दा चाहिँ अझै खतरा दिउँ, दर्शक नचाउने उहाँलाई रुवाउने खालको गीतहरू गरौँ भन्ने चाहिँ हुन्छ।
हजुर। सो हजुरको चाहिँ अपकमिङ प्रोजेक्टहरू अबको के छ नयाँहरू, हामीलाई केही सुनाइदिन मिल्छ, केही हिन्ट दिन मिल्छ भने?
अब नयाँ गीतहरू लगभग 3 देखि 4वटा गीतहरू पल्टीसँग आउँदैछ, जसको कम्पोजर हाम्रो भीम बिसी हुनुहुन्छ, मेरो एकदम आत्मीय मित्र, जसले मलाई यो ठाउँसम्म पुर्याउनु भएको छ, यो धेरै माया गर्नुभएको छ।
हजुर।
मेरो फेभरेट, मलाई धेरै माया, मलाई एकदम मनपर्ने पहिलेदेखि नै हाम्रो भीमजीको शब्द सङ्गीतहरू एक कान दुई कान मैदानदेखि लिएर उहाँको शब्द सङ्गीत मन पर्थ्यो।
हजुर।
अनि उहाँले मलाई सुरु गीत दिनुभएको थियो एउटा झम्के बोलाके भन्ने, त्यो नि सुपर डुपर हिट गयो। त्यसपछि अनि एउटा गीत दिनुभएको थियो उहाँले, ठिक चाहिँ ट्राई गर्नुहोस् त भनेर, सुनचाइन धन सम्पत्ति, त्यो नि गरेँ।
हजुर।
त्यसपछि उहाँले एउटा गीत फेरि दिनुभयो मलाई, काला काला आँखा चस्मा लगाउले। उहाँले चाहिँ तपाईँले यस्तो गाउनुहुन्छ र भन्नुभएको थियो।
हजुर।
मैले भने होइन ट्राई गरौँ न कस्तो हुँदो रहेछ। जब मैले गाएँ, जब त्यो गीत सुन्नुभयो उहाँले, ओ my God भन्नुभयो क्या, काला काला आँखा चस्मा लगाउने भनेको फाइनली अहिले 3 करोड पुग्दैछ।
हजुर। हजुर। हामीलाई पनि सुनाइदिनुहोस् न त केहीलाई।
तारिफै के गरौँ म चमचम चम चन्द्रमा, बगाई लाने मन छ वैशाख 15मा, मनमर्जी गरेर मनको धोको फेरौली, सोह्रै सिँगार गरी ऐनामा हेरौली, काला काला आँखामा चस्मा लगाउली, काला काला आँखामा चस्मा लगाउली। Thank you.
Wow. So मलाई चाहिँ हजुरलाई एउटा प्रश्न सोध्न मन लाग्यो होइन। सो हजुरले चाहिँ भन्नुभयो अपकमिङ सङ्ग्सहरू पनि पलजीसँगै छ, सो हरेक सङ्ग पलजीसँग गर्नुको कारण चाहिँ के?
हजुर, पहिलो कुरा मलाई पहिलेदेखि नै इन्डस्ट्रीमा सबैभन्दा एकदमै मनपर्ने नायक पल शाह होइन, उहाँको गीतहरू पहिलेदेखि एकदमै राम्रो लाग्थ्यो मलाई।
हजुर।
उहाँलाई हेर्दाखेरि मलाई शाहरुख खानको फिल आउँथ्यो कि ओहो नेपालमा कोही हिरो छ भने शाहरुख खानलाई एकदमै कम्पेयर गर्ने छ भने पल शाह हुनुहुन्छ भनेर।
हजुर। कम्पेयर गर्न मिल्ने। हजुर।
अनि उहाँको त्यो को होला त्यो भन्ने गीतहरू हेर्दा हेर्दै हेर्दा हेर्दै एउटा सपना थियो कि मेरो, मैले चाहिँ एउटा गीत चाहिँ पल शाहसँग गर्न पाए हुन्थ्यो भन्दा भन्दै भन्दा भन्दै त्यो सपना भन्दा भन्दै 5 वर्ष बित्यो, भएन क्या।
हजुर। हजुर।
त्यसपछि अनि एउटा गीत सुनाउनु भयो मलाई हाम्रो भीमजीले, ठिक चाहिँ कस्तो छ गीत सुन्नुहोस् त भन्नुभयो। उहाँले खासमा त्यो गीत चाहिँ आफू गाउँछ सोच्नु भएको थियो, आफ्नो लागि बनाएको गीत थियो। मैले भने होइन भीमजी यार यो गीत त म गाउँछु, ट्राई गर्छु भन्दाखेरि तपाईँ सक्नुहुन्छ र यस्तो गीत भन्नुभयो उहाँले कि, यसै गरेर भन्नुभयो कि।
हजुर
अनि मैले होइन सक्छु नि यार सर, एकछिन ट्राई गरौँ न, ल ट्राई गर्नुहोस् त भने गाएँ। अनि आहा मजा आयो टेकजी भन्नुभयो। अनि मैले भने यार अब यस्तो छ सरजी, म चाहिँ पल्जीको लास्टै ठुलो फ्यान, अनि फल्जु चाहिँ हाल्नुपर्छ।
हजुर।
ठ्याक्कै त्यतिखेर पल्जु ठ्याक्कै बाहिर निस्कनु भएको थियो।
सो कुन गीत थियो त्यो? हजुर
अनि ल हुन्छ भन्नुभयो। ठ्याक्कै एकजना हाम्रो त्यति बेला एकजना प्रड्युसर आउनुभएको थियो, एकदम धेरै राम्रो मान्छे, हाम्रो 5G creation भन्ने आउनुभएको थियो, 5G क्रिएसनको टिम आउनुभएको थियो।
हजुर
अनि उहाँले चाहिँ ल म लगानी गर्छु भन्नुभयो। र मेरो चाहिँ अब पल्जीसँग चाहिँ एकदमै पहिलेदेखि नै गीत मनपर्ने भएर, उहाँको एक्टिङहरू मनपर्ने भएर चाहिँ सपना थियो। त्यसपछि अनि हामीले त्यो गीत चस्मा लगाएर गीत गऱ्यौँ। फाइनली राम्रो भयो, अडियन्सले मन पराउनु भयो। जब पलजी नाच्नुभयो स्टेजमा, अनि एकदमै मान्छेले चाहिँ मेरो स्वर र उहाँको लिपसिङ बवाल मिल्छ है भन्ने खालको आयो कि। अनि एउटा गीत सुन्ने बित्तिकै मलाई चाहिँ प्रड्युसरले यति धेरै सपोर्ट गर्यो नि, ल अब यो गीतमा चाहिँ टेक बिसिको आवाज पल शाहको एक्टिङ राख्नुपर्छ भनेर।
हजुर हजुर।
अनि एउटा गरेँ, दुइटा गरेँ, अहिले त गर्दा गर्दा 30वटा पुगिसक्यो।
वाउ।
एउटा गीत गर्न गाह्रो थियो मलाई सुरुमा होइन, जे होस् 4 वर्षमा 30वटा गीत पल शाहसँग मात्रै गरेको छु मैले।
हजुर हजुर। सो त्यसमध्येको केही पपुलर सङ्ग्सहरू हामीलाई पनि सुनाइदिनुहोस्।
पपुलर गीत त धेरै पपुलर भएको छ गीतहरू, मिलियन त अब सामान्य नै भइसक्यो उहाँसँग।
हजुर। अनि त्यति पपुलर्समा पनि हजुरको पनि फेभरेट?
मेरो फेभरेट गीत धेरै छ, सुनाउन चाहन्छु थोरै।
हजुर
जबसम्म छैन आराम, के लाग्छ र पुनः विराम, म त मागिरहन्छु तिमीलाई, नपाई लाइफ दिक्कै भो, नजरमा नजर मिलेपछि तिमीमा यो जन भुलेपछि म त ढुक्कै तिम्रै हो। हाय हाय मटक्का मटक्का कम्मार, हाय हाय कसमै देखिन्छौ एक नम्बर, नजरमा नजर मिलेपछि तिमीमा यो जन भुलेपछि म त ढुक्कै तिम्रै हो। नजर लाग्ला नि, नजर लाग्ला नि, नजर लाग्ला नि नाकैको फुलेमा, तिमीलाई सुहाउने डिम्पल गालामा, तिमीलाई सुहाउने डिम्पल गालामा, आँखै गाजला के लाउँछौ र गाजला, यो मन उसै पागला, के लाउँछौ र गाजला, यो मन उसै पागला। र यसको सबै गीतको चाहिँ कम्पोजर हाम्रो हुनुहुन्छ भीम विश सर, र यसको चाहिँ एरेन्जर हाम्रो केशव बढ्दै हुनुहुन्छ।
हजुर
हाम्रो एकदम मिठो एउटा चाहिँ आफ्नै एउटा टिम छ, जहाँबाट सबैले राम्रो गरिरहेछन् र सबैले चाहिँ एउटा टिम मिलेर चाहिँ राम्रो वर्कआउट भइरहेको छ।
हजुर हजुर। केही अरू केही हजुरलाई सोध?
एउटा त्यो रीति जाने वैशाखको भन्ने गीत थियो, त्यो तपाईँ एकदम धेरै गीत गाएको थियो अहिले मैले सुनेको थिएँ, रीति जाने वैशाख के गरेँ म घमण्ड, त्यो
हजुर। रीति जाने भएछ। हजुरको चाहिँ यो रीति जाने भएछ भन्ने गीत चाहिँ मैले एकदमै धेरै सुनिरहेको थिएँ होइन। सो त्यसको
तपाईँको लभ सङ म त्यत्तिकै हिँड्छ भन्नु न, लभ सङहरू पनि थोरै गाउँछु म।
सो हजुरको चाहिँ लभ सङ्ग्सहरू पनि त्यत्तिकै हिट छ होइन, हामीलाई पनि केही मिठो लभ सङ्गहरू हजुरको सुनाइदिनुहोस् न।
मेरो चाहिँ थुप्रै गीतहरू छ, लभ सङहरूबाट नै म यहाँसम्म आएको थिएँ।
हजुर
धेरैले लभ सङ चाहिँ बवाल छ है भन्नुहुन्थ्यो। अस्ति मुभीमा पनि एउटा गीत गाएको छु, फाइनल त्यो पनि हिट भएको छ, भर नहुने मायालाई टाटा बाई बाई भन्ने गीत PR movie आउँदैछ केही दिनमा।
हजुर
त्यो हाम्रो चाहिँ शोभित बैसा सरले ठुलो मौका दिनुभएको थियो, हाम्रो भीम सरले ठुलो मौका दिनुभएको थियो। मेरो पहिलो म्युजिक भिडियो थियो, नै I mean पहिलो फिल्मको गीत थियो मेरो, र त्यो गीत एकदम बवाल भयो।
हजुर
त्यसमा लभ सङहरू चाहिँ मेरो पहिलेदेखि नै धेरै राम्रो गाएको थियो। सुन्न चाहन्छु। सुना चाँदी धन सम्पत्ति के काम तिमी बिना, मरी जाउँला बरु माया दिन्न कहिले रुना। यो चाहिँ हाम्रो अंश वर्माजीको युट्युबमा छ।
हजुरको चाहिँ अब लभ सङ्ग्सहरू पनि एकदम पपुलर छ होइन। सो हजुरको यो लभ सङ्ग्सहरू चाहिँ हामीलाई पनि केही सुनाइदिनुहोस् न।
मैले चाहिँ आजभन्दा एक वर्ष अगाडि एउटा गीत गाएको थिएँ, रीति जानी भइसक्यो के गरौँ म घमण्ड। मान्छेहरू धेरै घमण्ड गर्छ, मान्छेसँग केही हुँदाखेरि पनि घमण्ड गर्छ, नहुँदाखेरि पनि घमण्ड गर्छ।
हजुर
हामी आखिर भोलि मरेर जाने हो, दुई दिनको चोला होइन।
हजुर
जे गर्दा पनि जस्तो गर्दा पनि हामी जाने त्यही ठाउँमा हो कि जहाँबाट हामी कहिले पनि फर्केर आउँदैनौँ।
राइट
र पनि मान्छे एकदम घमण्ड गर्छ, आफूले आफूलाई थोरै केही भयो भन्दैमा चाहिँ है म चाहिँ खत्रै हो भन्छ क्या। तर आखिरमा त्यो घमण्ड के का लागि त, भोलि हामी मरेर जाने हो नि त।
राइट।
त्यसकै विषयमा हामी एउटा गीत बनाएको थियौँ, एकदम मिठो गीत, धेरैले माया गर्नुभएको थियो, सुनाउन चाहन्छु म।
हजुर हजुर।
रीति जाने बैसाखको के गरौँ म घमण्ड, तिम्रै काखमा शिर भए ढले नि यो ब्रह्माण्ड, सधैँभरि तिम्रै मात्र भर परुला, मरेसँगै मरौला बाँचे बाँचौला। Thank you.
हजुर, वाउ। सो यो हाम्रो पनि फेभरेट नै सङ थियो होइन। सो अब चाहिँ हजुरको अपकमिङ प्रोजेक्टको चाहिँ हामीलाई केही थोरै सुनाइदिनु मिल्छ त्यस्तो?
अपकमिङ गीतहरू चाहिँ मेरो एउटा आउँदैछ, रूपकी रानी भन्ने आउँदैछ हाम्रो पौल शाहजीसँग। र एउटा चाहिँ हाम्रो आज पोस्टर भर्खरै हामीले सार्वजनिक गरेका थियौँ। आज हाम्रो बर्थडेको दिन अवसर पारेर चाहिँ मैले एउटा पोस्टर आउट गरेको थिएँ।
हजुर हजुर
एकदम दामी गीत छ होइन। हाम्रो पौलजी बवाल नाच्नु भएको छ, हाम्रो भीमबी सरको कम्पोज रहेको छ र हाम्रो केशव भट्ट दाईको चाहिँ एडेन्स रहेको छ, अनि हाम्रो सान दाईको चाहिँ डाइरेक्सन रहेको छ होइन।
हजुर।
अनि एकदम हाम्रो राजीव सरले चाहिँ राजीव कुमारले चाहिँ उहाँले चाहिँ कोरियोग्राफी गर्नुभएको छ। मिठो गीत भएको छ, सुनाउन चाहन्छु म।
हजुर।
एकजना चाहिँ हाम्रो टिकटकर एकदम राम्रो बहिनी हुनुहुन्छ रश्मिता तामाङ, उहाँले खेल्नु भएको छ। ओठमा बार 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 तिम्रै नाम, ओठमा बार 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 तिम्रै नाम भन्ने गीत आउँदैछ केही दिनमा।
ओके, सो हजुरलाई चाहिँ अल the very best होइन upcoming सङको लागि।
Thank you so much, धन्यवाद।
सो हजुरको जोडीहरू चाहिँ अझै धेरै प्रगति गरोस्, हजुरको चाहिँ नाम अझै इन्डस्ट्रीमा धेरै ठुलो होस् भन्ने हाम्रो कामना छ। फेरि पनि हजुरलाई जन्मदिनको पनि धेरै धेरै शुभकामना दिन चाहन्छौँ हामी। सो अन्त्यमा चाहिँ हजुर चाहिँ आफ्नो फ्यानहरूलाई, हाम्रो युवाहरूलाई चाहिँ केही भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भने जिन्दगीमा केही गर्न चाहनुहुन्छ भने हार कहिले पनि नमान्नुहोस्, सधैँ अगाडि बढ्ने कोसिस गर्नुहोस्। एकचोटि चाहिँ हार भयो भन्दैमा चाहिँ नझुक्नुहोस्, पछाडि नहट्नुहोस्, कन्टिन्यू राख्नुहोस्, राम्रो हुन्छ होइन। के कुरा सिकेर आउनुहोस्, हामीले सिक्नु जरुरी छ। के कुरा बुझेर आउनुहोस् होइन, के कुरा बुझ्नु जरुरी छ। त्यही भएर चाहिँ धेरै माया पाएको छु तपाईँहरूको, अझै पनि माया गर्नुहोला। थुप्रै ठाउँ गाउँ सहरमा अनि बाहिर देशतिर आउँदैछु म प्रोग्राममा, सबैले हेर्नुहोला, माया गर्नुहोला, त्यो ठाउँसम्म आइदिनु होला, आशीर्वाद दिन भन्न चाहन्छु।
हजुरको आज यति स्पेसल डेमा पनि हाम्रो लागि समय निकालेर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ सर हजुरलाई।
हजुरलाई पनि thank you so much भन्न चाहन्छु र हाम्रो लाइभ नेपाल टिभीलाई thank you so much, मलाई यहाँसम्म आएर मेरो मनको कुराहरू खोल्न सहज पार्नुभएको छ। Thank you so much भन्न चाहन्छु सबैजनालाई, धन्यवाद, thank you.
Thank you so much sir.
यदि तपाईँ विश्वस्तरीय भिएफएक्स र एनिमेसन सिक्न चाहनुहुन्छ भने लाइभ नेपाललाई सम्झिनुहोस्। विगत 12 वर्षदेखि लाइभ नेपालले उच्चस्तरीय फिल्म मेकिङ, एडिटिङ र भिएफएक्स सिकाइरहेको छ।